म यस भिडियो अन्तर्गत रहेर चाहिँ अलिकति मैले दिने सेवाहरूको भनौँ होइन, मैले सेवा भन्दा पनि सेवा भन्ने बित्तिकै कतिले सोच्दो होला फेरि फ्री हो कि के हो भन्ने होला होइन। कतिपय कालखण्डमा के हुन्छ भने अलिकति तपाईँसँग आर्थिक अवस्थाहरू कमजोर छ होइन, सजिलो सहज वातावरणहरू छैन, तपाईँलाई कतै न कतै अप्ठ्यारो परेको छ भने त्यो केसमा मैले जानेको, मैले सक्ने कुराहरू होइन निःशुल्क पनि मैले दिने गरेको छु र कतिलाई दिइरहेको हुन्छु। र अर्को कुरो चाहिँ के छ भने म अहिले खाडीमा छु। खाडीमा बस्दै गर्दा थोरै थोरै मैले समयहरू पाउँछु, जुन मैले छुट्टीमा पाएको समयहरूलाई चाहिँ मैले केही कुराहरू सिकिरहेको हुन्छु, केही खोज गरिरहेको हुन्छु र जुन चिजले समाजलाई, देशलाई, स्वयं आफूलाई होइन अगाडि बढ्नमा केही न केही परिवर्तन ल्याउनमा कतै न कतै टेवा पुग्छ कि भन्ने हिसाबले नयाँ खोज, नयाँ सोच, नयाँ विचार, नयाँ भिजन लिएर म अगाडि बढ्ने मेरो प्रयास हो भन्नुपर्छ। तपाईँहरूलाई छोटकरीमा मैले अलिकति बुझाउनु चाहँदा अहिले म साउदी अरबमा कार्यरत छु। सजिलो छैन, परदेशमा 8-10 घन्टा 12 घन्टा काम गरेर फेरि केही कुराहरू सिक्नलाई, फेरि केही कुराहरू गर्न होइन पक्कै पनि सजिलो छैन। तर त्यो असजिलो, त्यो अप्ठ्यारोको बावजुद पनि मैले केही सिक्ने प्रयासहरू गरिरहेको छु। यो सबै कुराहरू किन गरिरहेको छु, के को लागि गरिरहेको छु भन्ने कुरा चाहिँ अब यो साधारण कुरा तपाईँ हामी सबैलाई थाहा छ। हरेक मान्छेको चाहना भनेको परिवर्तन हो होइन। आफूले आफूलाई केही न केही चिजहरूमा डेभलप गरौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि केही न केही बेटर बनौँ होइन। आफूले चाहेको कुराहरू, आफूले देखेको सपनाहरूलाई फुलफिल गर्न सकौँ, परिवारको निम्ति, देशको लागि, समाजको लागि, स्वयं आफ्नो कतै न कतै कसै न कसैको लागि यो तपाईँले राम्रो केही कर्म गर्दै हुनुहुन्छ, केही खोज गर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ भने त्यसले समग्र कतै न कतै देशलाई, समाजलाई, परिवारलाई, स्वयं आफूलाई एउटा इफेक्ट पारेकै हुन्छ र पार्छ र पारोस् र पार्नुपर्छ भन्ने सोचले चाहिँ म खाडीमा बस्दै गर्दा पनि 8-10 घन्टा काम गरेर बाँकी रहेको जति पनि मसँग समयहरू हुन्छ प्रायः नयाँ नयाँ कुराहरू सिक्ने होइन, आफ्नो दिमागले, आफ्नो क्षमताले होइन, आफ्नो खुबीले के कति भ्याउँछ होइन, केही गर्नुपर्छ है, केही गरौँ है भन्ने मेरो प्रयास। र यो छोटो भिडियो अन्तर्गत रहेर मैले अब तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के छ भने हरेक हामी मानव जाति यो धरतीमा सबै सर्वगुण होइन सम्पन्न, सबै कुरामा पर्फेक्ट होइन भएर कहीँ पनि जन्मिएको हुँदैन। एउटा साधारणभन्दा साधारण मान्छे पनि असाधारण बन्न सक्छ यो धरतीमा होइन। तपाईँको कर्म, तपाईँको आफूप्रतिको एउटा विश्वास, लगाव होइन र तपाईँको सोच विचार, तपाईँको भिजनले एउटा साधारण परिवारमा जन्मेको, एउटा गरिब परिवारमा जन्मेको मान्छेहरूले पनि केही परिवर्तन गर्न सक्छ है। इतिहासमा र विश्वमा धेरै यस्ता होइन हामीले उदाहरणहरू, इक्जाम्पलहरू देख्न सक्छौँ। र के चाहिँ हो फरक भने तपाईँले कस्तो खालको होइन गाइडेन्स पाइरहनु भएको छ, कस्तो गाइडेन्सको तपाईँ फलो गरिरहनु भएको छ, कस्तो सङ्गत छ, तपाईँको सर्कल कस्तो छ, के कुरा सिक्दै हुनुहुन्छ, तपाईँले भिजन बनाउनु भएको छ छैन, त्यो कुराले चाहिँ ठुलो महत्त्वपूर्ण राख्दो रहेछ। त्यही भएर तपाईँ गाउँमा हुनुहुन्छ अथवा सहरमा हुनुहुन्छ, चाहे तपाईँ विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ होइन, आफ्नै देशमा हुनुहुन्छ, जस्तो सुकै ठाउँमा हुनुहुन्छ होइन, जहाँसुकै हुनुहुन्छ, जस्तो सुकै तपाईँको अवस्था होइन किन नहोस् होइन, तपाईँ आजको दिनमा आजभन्दा 15-20 वर्ष होइन त्यो पछाडि हामीले फर्केर हेर्ने हो भने त्यो भन्दा आजको दिन धेरै बेटर छ क्या। आजको दिन धेरै मानव प्राणीलाई जिउनको लागि, सर्भाइभ गर्नको लागि, खेल्नको लागि होइन, अगाडि बढ्नको लागि, जे जे गर्ने गरे तापनि जे जे गर्नको लागि होइन एकदमै सहज छ, धेरैभन्दा धेरै। म मेरै अब कुरा गर्दा म कता कता त्यति होइन बुढो नै त भएको छैन, तर आजभन्दा केही वर्ष बाल्यकाललाई हेर्दा र आजको दिन हेर्दाखेरि हामीले गाउँमा ढिक्की चलाएनौँ कि, जाँतो पिनेनौँ कि होइन, कहाँ कहाँदेखि दाउराको भारी, घाँसको भारी, सोतर पत्कर होइन कति धेरै कामहरू गऱ्यौँ। एउटा सानो कुनै पनि घटनाहरू घट्यो भने आफन्त कहाँ त्यो सूचना पुर्याउनको लागि चाहिँ हामी 2 दिन 3 दिन हेरेर चाहिँ होइन सूचनाहरू आदान प्रदान गर्नु पर्थ्यो। त्यस्तो अवस्थाहरू थियो। र कति चिजहरू होइन जस्तो धेरै छ अब होइन, हामी नुन तेल किन्नको लागि 8 दिन 10 दिन 15 दिन लाएर होइन पहाडबाट तराई ढाका टेकुवा बोकेर चाहिँ त्यसरी त्यो खालको एउटा परिस्थिति समयलाई चाहिँ झेलेर अगाडि बढ्नु पर्थ्यो। र पनि त्यो बेलाको मान्छेहरू चाहिँ 8-10 जना परिवार पनि पालेर मजाले बसिरहेको हुन्थ्यो होइन, सबै राम्रै थियो, सबै मान्छेहरू हेल्दी थियो, स्वस्थ थियो होइन। त्यो बेला डिप्रेसन भन्ने कुराहरू थिएन, मान्छेमा त्यो नराम्रो गुण नै थिएन कि, कति राम्रो संस्कार थियो, कति राम्रो त्यो चाहिँ होइन एउटा रिलेसनहरू कायम रहिरहेको थियो, एकदमै निस्वार्थ थियो। तर आजको दिनमा सजिलो छ, धेरै कुराहरू सहज छ, तर यो सहज सजिलोलाई मान्छेले सही तरिकाले बुझ्न नसक्दा, सही तरिकाले चिन्न नसक्दा, सही तरिकाले यसलाई युज गर्न नसक्दा मानिसहरू आजको दिनमा खुसी छैन, मान्छेहरू एकदम दुखी छ, आफूसँग सेटिस्फ्याक्सन छैन, आफ्नो परिवारसँग खुसी छैन, आफन्तसँग खुसी छैन, एकअर्कामा देखासेखी छ, रिस डाहा छ होइन। यो चिजहरू किन यस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ अलिकति आफूले आफू हामी आफू।